पसिना यी तुरुरु सर यसरी ढिक्का झार्नुपर्छ। बस
मजा आइरहेछ।
मजा आयो।
बिहान बिहान यो इको पार्कमा प्रकृतिसित रमाएर पसिना निकाल्न पाउनु ठुलो कुरा हो। यो बगर मरुभूमिमा हामी हराभरा बनाउने अभियानमा छौँ। यसमा हाम्रो संयोजक विदुर पौडेलको विशेष भूमिका छ। यसमा सबैले आएर जोडिदिनु हुन हार्दिक अपिल गर्दछौँ। बिहान।
शुभारम्भ भयो भने अझ यो फुलको फेना गरेर ठ्याक्कै फुलको फेना। ए बा भयो, अब हामी त यो 7 बजे आज हिँड्नु पर्ने काम गरे। आज पानी यो लपेट भ्याएर आउँछ नि आज। ल यहाँ सबैजना यो फुलको फेना सँगै यहाँ।
जगदीश हरे प्रभु जय जगदीश हरे, जगदीश हरे।
जगदीश हरे।
यी विदुर दाई एकचोटि चाहिँ
अब आउँछ हो कि
पसिना निकाल्ने काम भइरहेछ।
एक राउन्ड घुमेर आइयो नि दाई, होइन र?
हजुर,
देश दौडामा एक राउन्ड चाहिँ देश घुमेर आइयो होइन?
आफ्नो देशको सिमाना
दाई कहाँसम्म पुग्यो यो भ्रमणको बारेमा भनिदिनुहोस् न यो चाहिँ।
अप्पर मुस्ताङ गएर आइयो। अप्पर मुस्ताङ जाँदाखेरिको त्यहाँको विकास हेर्दा हाम्रो यहाँको विकास धेरै कम।
ल ठिक छ, ल जे होस् अब आएर फेरि चाहिँ यहाँ श्रमदानमा जोडिनु भएको छ। दाईको निरन्तर यो चाहिँ श्रमदानले पार्कले अलिकति मुहार फेर्ने अवस्था छ। फुलहरू फुल्न थालेको छ, अम्बा फुलिसकेको छ, यी छाउठाउमा अम्बा फलिरहेको छ। अब ए फुल फुलिरहेको छ।
फुल फुलिरहेको छ। ऊ
अर्ग्यानिक खाएको
यहाँ अब मान्छेहरू निरन्तर जोडिने क्रम छ, बढ्ने क्रम छ। रायन दाईहरू आइसक्नु भएको छ फेरि यहाँ। यो चाहिँ मलेखु क्याम्पेन ग्रुपका चाहिँ दाई एकदम चाहिँ फेरि एकदम सक्रिय व्यक्तित्व हुनुहुन्छ।
अब मलेखु क्याम्पेन ग्रुपका सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो आह्वान छ, अब यहाँ चाहिँ बिहान 1 घन्टा तपाईँहरूलाई धेरै बेर नलाउने, बिहान ट्याक्क 6 बजीबाट 7 बजीसम्म चाहिँ आएर के गर्न सकिन्छ, झारो उखाल्न सकिन्छ, ढुङ्गा टिप्न सकिन्छ, अलिकति माटो उचालेर लगेर फेदमा हाल्न सकिन्छ, अलिकति के के गर्न
सुतेको समयलाई यहाँ प्रयोग गर्ने।
फुर्सद भयो भने यहीँ क्याम्पिङ गर्दा हुने भयो, यहीँ चिसो हावा खाने, त्रिशुलीको हावा।
सकिन्छ। बस यो कार्यक्रमको निमन्त्रणा छ। अब यहाँतिर चाहिँ सबै साथीहरूलाई जोडिन अनुरोध गर्छु।
ल हेर्नुहोस् ल, यी शिव दाई अब यी बुढै भए पनि कसिएर गइरहनु भएको छ। यता त ढुङ्गा निकाल्नु है शिव दाईले।
ल अब यो हाम्रो चाहिँ कन्टिन्यू यो एक महिना 10 दिन भयो हाम्रो कन्टिन्यू गइराखेको छ।
ए आउने सुझाव सल्लाह दिने हेर्ने।
अब यसमा चाहिँ डेली आएर हेर्दै मात्रै गए नि पुग्यो, पार्कमा आइदिए मात्रै पुग्यो काम गर्नु।
अब एउटा गीतबाट चाहिँ तपाईँले आह्वान गर्नु नि त साथीहरूलाई, भजनबाट हुन्छ गीतबाट हुन्छ,
अब एउटा गीत चाहिँ अब के गीत गाउने होला खोइ, अब
अलि गाउनु न अलि तपाईँहरूको जमानाको अलि रसिलो पोसिलो खालको होइन?
हाम्रो उ बेलाको जमानाको के गीत गाउनु त। अब यो आज चाहिँ के भने अब राजनीतिकै गीत गाइदिने हो त एउटा।
कुन त ठोकिदिउँ ठोकिदिउँ भए हामी स्वर मिसाइहाल्छौँ।
ल ठोकिदिउँ के हो र।
तपाईँलाई त फेरि राजनीतिक गीत आउँछ फेरि है।
यो अलिक गीत गाएपछि काम गर्नेलाई ऊर्जा आउँछ भनेर हर्क साम्पाङ त अब गुरु नै भइहाल्यो श्रमदानको।
होइन, यो चाहिँ अब श्रम अभियानको एउटा चाहिँ अभिन्न अङ्ग हो, सङ्गीत त चाहिन्छ।
अब उहाँहरूले सुरु गरे हो। ए ढुङ्गा गोडेर फुल फुलाउने अभियान हो यो।
वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, उठ अब साह्रै ढिलो हो। वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, उठ अब साह्रै ढिलो हो, उठ अब साह्रै ढिलो हो। सयौँ जुगाहरू मिली देश चुसिसके, सयौँ जुगाहरू मिली देश चुसिसके, स्वर्ग जस्तो मातृभूमि खोक्रो पारिसके, स्वर्ग जस्तो मातृभूमि खोक्रो पारिसके। वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, उठ अब साह्रै ढिलो हो, उठ अब साह्रै ढिलो हो। देशको लागि केही गर्न श्रमदान गरौँ, देशको लागि केही गर्न श्रमदान गरौँ। मलेखुको इको पार्कमा सबैजना जुटौँ, मलेखुको इको पार्कमा सबैजना जुटौँ। वीर छोरा छोरी हो, वीर छोरा छोरी हो, उठ अब साह्रै ढिलो हो। वीर छोरा छोरी हो, उठ अब साह्रै ढिलो हो।
ल आज हाम्रो इको पार्कमा चाहिँ निर्मल नारायणजीले चाहिँ यो करवीरको बेर्ना लिएर आउनु भएको रहेछ। अहिले उहाँले चाहिँ सबै मन्दिरहरूमा सबै ठाउँमा आजको दिन चाहिँ एक एकवटा वृक्षारोपण गर्ने भनेर रोप्दै आउँदाखेरिमा अहिले भर्खर उहाँ आइपुग्नु भयो। हाम्रो यहाँ बिहानको टोली गइसके दही चिउरा खाएर उहाँ अरू मन्दिरमा रोपेर आउनु भएर अलिक ढिलो भयो। उहाँको फोटो अहिले भिडियो हामी लास्टमा यसो खिचिरहेछौँ। ल अरू केही छ तपाईँको?
Thank you, thank you. केही छैन, बिरुवा रोप्ने, एउटा एउटा बिरुवा, आफूलाई सास फेर्न पुग्ने बिरुवा रोप्ने अभियान हो यो।
केही छ? आज ल आज 15 असारको दिन हाम्रो कार्यक्रम एकदम भव्य र सभ्य भयो। नारी शक्ति भन्ने कुरो चाहिँ आज हाम्रो योगा टोलीले चाहिँ देखाइदिनु
देखाइदियो, देखाइदियो।
योगा टोलीले
भयो। नारी शक्ति भनेको के हो? अब यो नारी शक्तिले चाहिँ
2021 साल असार 15 गते चाहिँ आज तिनवटा योगा भद्रकाली योग साधना केन्द्र, बीच बजार योग साधना केन्द्र र दुर्गा मन्दिर योग साधना केन्द्रका अनि समाजसेवी व्यक्तित्वहरू जम्मा भएर इको पार्कमा सरसफाइ गर्ने, बिरुवा रोप्ने, गोडमेल गर्ने र दही चिउराको कार्यक्रम भयो।
15 गते दुईटा केन्द्र र अनि समाजसेवी यो
साथीहरू ल
नारी शक्ति देखियो आज होइन?
अभियान जारी।
नारी शक्ति।
सबैमा नमन है,
नमस्कार है।
सबैलाई नमन छ, सबैलाई नमन छ, सबैलाई स्वागत छ, सबैलाई फेरि फेरि
ओमको नमन, सबैमा नमस्कार।
धन्यवाद धन्यवाद।
आइरहनु हुन।
कसका सम्पत्ति कसका के रे दिँदैन, तिमीले त भरे भरे गर्नुपर्छ।
यो मधुमती त्रिशुली इको पार्क 50 सालमा बाढीले ल्याएर थुपारेको बगरको डाँडो हो। यसलाई चाहिँ एउटा सुन्दर पार्क बनाउने योजना, एउटा सपना अनुसार यहाँ एउटा सुन्दर नीलकण्ठेश्वर महादेवको मन्दिर बनेको छ। अहिले शिव पाण्डे दाई यो ढुङ्गा निकाल्ने काममा एकदम व्यस्त हुनुहुन्छ।
ढोकामा बोकेर निकाल्नु होला नि ढुङ्गा।
यो माटो खन्ने र माटो लगेर त्यहाँ चाहिँ ड्रेनमा हाल्ने काम चाहिँ गरिरहनु भएको छ। विदुर दाई हुनुहुन्छ। आज हाम्रो पशुपतिजी पनि यहाँ चाहिँ जनसन्धानमा आएर बसेर लाग्नु भएको छ।
बाहिर निकाल्छ निकाल। नाटक गरे भन्छ मान्छेले।
यो नाटक गरे होइन, यो चाहिँ के भने आफ्नो फुर्सद भयो होला, एकैछिन आएर यसलाई चाहिँ सेवा गरे। यहाँनिर पार्कमा दोभानमा पितृहरू यहीँ छन्, यहीँ सबै यतातिरको पितृ यहीँ जलाउने हो। यहाँ हरेक बिरुवाको चाहिँ बासनाले पितृहरू चाहिँ सासो
मान्छेलाई समाजमा के काम गर्नुपर्छ भनेर आँखा खोले।
ड्रागनको लागि बुवाले ड्रागन आँप देख्नु पऱ्यो भने आँप चाहिँ आम्रपाली के चाहिँ राम्रो छ होइन।
पितृको शान्तिको लागि चाहिँ यहाँ आएर एउटा बिरुवा गोडेर पानी हाल्ने गऱ्यो भने पितृले दुःख दिँदैन। त्यो भएर पनि हामी यहाँनिर चाहिँ यो दोभानमा अगति परेका पितृहरू तार्नलाई यहाँनिर आइपुगे पनि हो।
समाजमा के काम गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हामीले समाजको आँखा खोलिदिए मात्रै हो।
पितृको आशीर्वाद ठुलो आशीर्वाद भन्छन्।
तिमी गएर यसो एउटा केशवलाई
अग्रगामी राष्ट्रको निमित्त हामी चाहिँ नि
यो निरन्तर अभियान हो। यहाँ कसैले कसैलाई कर गर्दैन। यहाँ आएर चाहिँ आफ्नो सुरले यहाँ फुलमा गोड्दा ढुङ्गा टिप्दाखेरि हुन्छ।
हामीले सामाजिक सञ्जालबाटै सूचना गरेका छौँ, आह्वान गरेका छौँ।
अब कसको कसको कति कति तागत छ यहाँ आएर देखाउने, ढुङ्गा उचाल्न सक्ने भए उचाल्ने, खन्न सक्ने भए खन्ने।
अब यहाँ समितिले सूचना गरे भए हामी आउँथ्यौँ, विदुर कँडेलले सूचना गरे हामी आउँदैनौँ भन्ने पनि कुरा सुनेको थियौँ।
हामीलाई पनि कसैले सूचना गरे होइन, हामी यहाँको केही पनि होइन, हामी स्वेच्छाले आएको हो।
विदुर कँडेल यो समितिको मान्छे नि होइन, विदुर कँडेलले सूचना गरे भनेर नआउने मान्छेलाई
हामीलाई मतलब छैन, हामी यहाँ चाहिँ बनाइदिउँ भन्ने योजना मात्र हो।
हामीले भन्नु केही पनि छैन।
हामी यहीँ राजेन्द्र दाई यो समितिमा होइन, हाम्रो चाहिँ होमजी पनि यहाँ होइन, यहाँ हामी समितिसँग मतलब छैन हामीलाई।
हामी समितिको मान्छे होइन, होइन समितिले आह्वान गर्यो भने पो हामी जाने त।
हामी स्वेच्छाले चाहिँ आएर यो चाहिँ
समितिले आह्वान गरे भने विदुर कँडेलले भने भरले हामी जाने हो र पनि भन्छन् रे यसो चिया गफमा
अब हामी चिया नखाने मान्छे, हामीलाई चिया सियामा मतलब भएन।
पम्प, यसो पेट्रोल पम्पतिर चाहिँ अब म भन्नेले म भनेर सम्झिनु होला।
हामी फुर्सदमा यहाँ आएर पूजापाठ भइरहेछ भित्र। हाम्रो शान्तमणि ज्वाइँ साहब पुजारी हुनुहुन्छ, उहाँले चाहिँ लाए शक्ति लाएर भगवान्को प्रार्थना गर्नुभएको छ।
इको पार्क व्यवस्थापन समिति
अहिले
त्रिवेणी मैत्री धामको अध्यक्षको तर्फबाट
समितिको अध्यक्ष शिव दाई बोल्दै हुनुहुन्छ ल।
म चाहिँ यस क्षेत्रका सम्पूर्ण समाजसेवीहरू, धार्मिक भक्तजनहरू, सम्पूर्ण मान्छेलाई म के भन्न चाहन्छु भने यो हामीले स्वतः स्पष्ट रूपमा यो पार्कलाई यस बेनघाट रोराङ र यो क्षेत्रको एउटा धार्मिक करिडोरको रूपमा डेभलप गर्नको निम्ति सम्पूर्ण आदरणीय महानुभावहरूलाई समितिको तर्फबाट म हार्दिक आह्वान गर्न चाहन्छु।
निमन्त्रणा गरिदिनु ल। फेसबुक हालेर हामी जाने हो र भनेर भने नि बाले म समितिको तर्फबाट आह्वान गर्छु भन्नुहोस्। अहिले विदुरले फेसबुक हाल्यो भने हामी जाने मान्छे हो र भने चौतारीतिर पम्पतिर सूचना आयो,
बजेट हाल्दै नि पाइयो होइन दाइ, तागत हुनेले, पावर हुनेले, शक्ति हुनेले बजेट हालेर काम गरिदिन पाउने।
बजेट हाल्न पनि पाइयो, पावर हुनेले, शक्ति हुनेले बजेट हालेर समितिको अध्यक्ष, निर्माण समितिको अध्यक्ष बनेर मुख्यमन्त्रीको स्रोतबाट भए पनि, यस क्षेत्रका सांसद राजेन्द्र प्रसाद पाण्डेज्यूको तर्फबाट भए पनि, गाउँपालिकाको अध्यक्ष विवेक थपलियाको ज्यूबाट भए पनि, गजुरी गाउँपालिकाको अध्यक्ष गणेशलाल ज्यूको तर्फबाट भए पनि यो पार्कमा सम्पूर्ण
बजेट हालेर देखाउ देखाउ
ए
आफ्नै मान्छेलाई अध्यक्ष बनाएर बजेट हालेर काम गर्नको निम्ति म समितिको तर्फबाट, अध्यक्षको तर्फबाट म
काम सम्पन्न गर, आह्वान गर।
विनम्र अनुरोध गर्छु।